OSR Digital, entertaining the nation.
Colgate Total presents
जुठे।
Title sponsor
Colgate Total.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला color. ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला color. यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by S Media and Marketing.
Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
के मैले धनी जात मिल्ने पढेको नपाएर तिमीलाई नछोडेको हो र? त्यस्तो त कति पाएँ पाएँ, त्यस्ता धनी त कति छोडे छोडे तिम्रो लागि।
पावे गा भइहाल्थ्यो नि, कति ठुलो कुरा गरेको के तिमीले। कति बजी भेट्नु छ अझै, कति न धनी जात मिल्ने राम्रो रे, त्यस्तो भए गए भइहाल्थ्यो नि त।
ल ठिक छ, तिमी यस्तै सोच्दो रहेछौ, तिमी सोच, तिमी त्यही नै सोच।
किन रिसाएको?
मेरो हात छोड,
नरिसाउ, किन छोड्नु के? नरिसाउ न के, मैले त्यसरी भने होइन के।
मेरो हात छोड भनेको। छोड। गुको किरा त आखिर गुकै किरा रहेछ। त्यसलाई धोई पखाली गरेर राम्रो बनाउन खोज्नु नै मेरो गल्ती भएछ।
हो हो हो, म गुकै किरा हो, जा, म अहिले गुको किरा भएन।
नानी, ओइ नानी, किन टोलाएर बसेको? त्यही जुठे मुर्दालाई सम्झिरहेछस् कि के हो?
होइन आमा, बरु एउटा कुरा भनौँ।
कस्तो कुरा हो भन्न?
म अब म्याट्रिक पास गरेपछि तपाईँहरूले खोजेको केटासँग बिहे गर्छु।
अनि जुठे नि, त्यसलाई साँच्चीकै छोडिदिन्छस्?
छोड्छेस् होइन, छोडिसके। म अहिले बल्ल बुझ्दैछु तपाईँहरूले किन जुठेसँग हुँदैन भन्नुभएको रहेछ भन्ने कुरा। म अब कुनै पनि हालतमा मेरो कुरा फेर्दिनँ आमा। जुठेसँग मेरो कुनै सम्बन्ध छैन। तपाईँ ढुक्क हुनु।
ठिक छ। आज बुवा हजुर पनि आउँदै होइसिन्छ भन्ने खबर आएको छ। भरे सबैजना बसेर सल्लाह गरौँला। तैँले खुसीको कुरा सुनाइस् छोरी।
के हो जुठे, निकै टोलाएर बसेछस्, जुनकिरीको याद आयो कि कसो हो?
यसको याद मात्रै सीमित हुने भयो नि। आज जिम्मल साहब आउँदै हुनुहुन्छ गाउँमा, त्यसपछि जुनकिरीलाई कसरी भेट्दो रहेछस्, बना तेरी आमाले घाँस दाउरा कसरी काटिँदो रहेछन् म पनि हेर्छु। अस्ति त खुब बोल्दै रहेछस् त, अब आउँछ म तँलाई ताई। भिन्जो।
होइन, तपाईँ किन यति साह्रो चढ्यो होला भने हमरले भने टाउको फुटाइदिन्छु नि, थाहा पाउँछ। फेरि चिम्मल साहब आउँछ भने तिनीहरूले।
अनि त मामाहरू बस्दाखेरि नि के के गरिस् त?
के गर्नु अब, यहाँ पनि खासै के चाहिँ थियो र हौ?
के चाहिँ थियो रे? के चाहिँ थिएन भन्न? बर्खा मास छ, खेतीपाती लाउने बेला ढुक्कैसँग गएर मामाहरू गएर बस्दैपछि दाइले कति गाह्रो भयो होला त?
कति नै खेतीपाती गर्नलाई बारी हो जस्तो।
अन्त हात चाहिँ कसरी काटिस् नि?
घाँस काट्दा लडेर हात काटे कि।
यत्रा महिना मामा घरमा गएर बस्दिएर ती मामाहरू पो आफ्ना भए त, माइजूहरू त अर्का छोरी हुन् नि, के सोचे होला नि तिनीहरूले? गएर खाएर बसेर।
अब म बसेर मात्रै खाएर आएको हो र? कहिले मेलापात कहिले घाँस दाउरा सबै काम त सघाइदिएकै त हो नि, त्यही भएर त हात काटो। कति
अनि साँच्ची तेरो बिहेको कुरा आएको थियो, के भनिदिने हो?
हो दाइ, यो बिहेको कुरै नगर तिमी अहिले।
अब हुन त पहिला पनि तँलाई बिहे गर भन्दाखेरि म बढी भएँ भनेर भनिस्, त्यसपछि मैले बिहेको कुरै अगाडि बढाइनँ।
बिहे गर्नै पर्छ, घरजम गर्नै पर्छ, छोराछोरी जन्माउनै पर्छ भन्ने पनि त छैन नि दाइ। कति बिहे नगरी माइतमै बसेका छन्, हाँसी खुसी बसेका छन्। बिहे गरेर लोग्नेको टोकसो, सासू ससुराको टोकसो, नन्द आमाजूको सहनुभन्दा त बिहे नगरी बसेकै पनि त राम्रो हो नि दाइ। त्यही भएर बिहे नै गर्नुपर्छ भन्ने लाग्दैन दाइ मलाई।
तैँले जस्तै यस्तै सबैले सोच्ने हो भने कसरी चल्छ सृष्टि?
सृष्टिको चिन्ता गर्नु पर्दैन दाइ हामीले। सृष्टि भगवान्ले बनाएका हुन्, भगवान्ले नै चलाउँछन्। म जस्ता दुई चारजना नारीले बिहे नगर्दैमा सृष्टि ठप्प हुँदैन दाइ।
खै अब यसरी बिहे नगरिकन जिन्दगीहरू बस्दाखेरि इष्टमित्र आफन्तले के भन्छन्, समाजले कुन नजरले हेर्छ?
यो समाज, इष्टमित्र, आफन्तले के भन्लान् भनेर म आफ्नो जिन्दगी भड्कालोमा फाल्दिनँ दाइ। तिमीलाई त थाहा छँदैछ त, कतिचोटि भन्नु म बम्बईमा बेचिएको चेली हो भनेर। यो कुरा बिहे गरेको भोलिपल्टै थाहा पाइहाल्छन्, त्यसपछि उनीहरूले राख्दैनन् दाइ मलाई। अनि म रुँदै रुँदै यही घरमा त आउनु छ। अनि किन बिहे गरेर पठाउनु खोज्छौ त दाइ मलाई फेरि तिमीले? मलाई बिहे गर्नु छैन दाइ।
मलाई बिहे गर्नु छैन।
खै के हो के हो, यसको जिन्दगी नि के भयो के भयो।
Godrej Expert Hair Color presents Juthe, powered by Colgate Total.
जुठे।
के भो? के भो भने? बा बा,
अनि के भयो यसलाई चाहिँ फेरि?
बा बा बा, ए बा बा,
किन के भयो फेरि? अघिदेखि बा बा भनेर कराइरहेको छस् त।
एकचोटि यहाँ भित्र आउनु न।
के भयो?
हेर्नु न गोथेले के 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 कस्तो कस्तो गरिरहेछ भने।
खोइ गोथे? अब पानी लिन गएको होइन तेरो दाइ? पानी लिन गएको मान्छे यहाँ हुन्छ? यो पनि के के भन्छ के के भन्छ।
होइन, अघि त यहीँ छिरेको थियो त। अनि दाइ त
बा होइन, के भयो फेरि?
यहाँ आउनु न।
होइन त अझै यता र उता गरिरहेछस्। जा गोठा गएर भैँसीलाई पराल हाल्दे।
बा
चुप लाग। कहिले के भनेको छ कहिले के भनिरहेको छ। अब पँधेरा पानी लिन गए दाइलाई यहाँ छ भनेर भन्छ। अब तैँले भनेर म पत्याउँछु? जा गोठा गएर पराल हाल्दे भैँसीलाई।
बा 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 बा, दाइ पानी लिन गएको मान्छे कहिले गोठमा कहिले कोठामा तर्साइरहेको छ कि मलाई।
होइन के भयो फेरि? पानी लिन पँधेर गएको मान्छेले कसरी तर्साउँछ?
हो के बा, हिँड्नु न जाम।
ल हिँड। खोइ त गोथे,
बा कसम अघि गोथे यहीँ टुसुक्क बसिरहेको थियो, अनि अघि कोठामा पनि थियो।
तँलाई भ्रम भएको, कहिलेकाहीँ यस्तो हुन्छ। हिँड आइज। कहिलेकाहीँ मान्छेलाई भ्रम हुन्छ, यस्ता नचाहिँदो कुरा पनि गर्छन्। ओ तेरो दाइ भर्खर पानी लिएर आयो, त्यसै नचाहिँदो कुरा गर्छ।
के भयो?
दाइ त मेरै दाइ त होस् नि।
म त आत्मा हो नि।
होइन के भयो फेरि? किन चिच्याएको यसरी?
दाइ
के हो कुरो?
ले काम गर्नुपर्छ भनेर आजभोलि अनेक किसिमका बहाना गर्न थालेको छि। बिहानदेखि के भनेको छि, के भनेको छि? कम चोर खै कि? त्यो दाइ ल्याएर पानी भित्र राख।
अलि ठग हुन थालियो। काम गर। तँलाई दिने।
जुठे के भयो तँलाई? किन अँध्यारो मुख लाएर आएको छस् नि त?
के होइन,
के जिमला आज गाउँमा आउँदैछन्, अब जुनकिरीसँग भेट्न पाइँदैन भनेर अँध्यारो मुख लाएको?
त्यसो कुरा नगर है। कहीँ नभएको त्यो ठुली मान्छे पल्टे।
होइन, यसलाई के भएछ? जुनकिरीसँग सम्बन्ध टुटेको छ कि क्या हो? टुटेको भए त राम्रै हुन्थ्यो।
के अरे, के भनेर बुढी बाउ?
जुनकिरीसँग सम्बन्ध टुटे आनन्द हुन्थ्यो भने।
है तिमीलाई त मान्छेलाई यहाँ कत्रो पिर परिरहेछ, तिमीलाई चाहिँ हर्ष बढाइछ।
ए जुठे, उहाँ नेपालबाट जिमल साहब फर्किँदै हुनुहुन्छ अरे, भन्ज्याङसँग भारी बोक्न जानु पर्यो हामी।
तिमी जाऊ, म जान्नु।
ल जसरी पनि जानुपर्छ भनेर खबर आएछ,
तिमी जाऊ, म जान्नु। कहिले
अनि किन जान्न हो?
जान्न के, तिमी जाऊ, के हो र?
जा जा खुरुक्क जा, फेरि पछि जिम्माले के गर्छन् थाहा छ नि तँलाई।
ल ल ल,
जिम्मल रिसायो भने बसिसाध्य हुँदैन, हिँड के जाउँ।
जानु मन त थिएन, गयो।
ए हिँड्न हिँड।
तिमी गए हुन्थ्यो कि,
कस्तो कुरा गरे यसरी बोलाइसकेपछि फेरि आएन भनेर रिसाएपछि अनि बस्न खान हुन्छ?
जानु पनि छैन।
अब के गर्नु, नेपाल जाँदा नि उही तलसम्म झोला पुऱ्याइदिनै परेछ, आउँदा पनि तलदेखिको माथि झोला ल्याइदिनै परेछ।
त्यो धक्का लिएर
हे फेरि अलि फटाफट हिँड्न के अल्याङ तल्याङ गरिरह भने
तिमी मात्रै जाऊ कि, म जानु पनि छैन।
कस्तो जान मन छैन हो। दुईजना जाने भनेपछि अब
उहाँ दुवैजनालाई बोलाउनु भएको छ अरे। अनि
म जान्न भनिरहेको छु है, दुनियाँको बाउको झोला बोक्ने के खान जाने? जाउ तिमी।
चाउरे दाई, बुवालाई लिन तपाईँ मात्रै जानु नि, दुनियाँलाई किन लानु पर्यो?
धेरै नघुर्क्या
मैले भन्दैछु है चाउरे दाई, तपाईँ एक्लै जानु, पछि फेरि जुनकिरीले यसो भनी उसो भनी भन्न पाउनुहुन्न नि।
परेको छैन तेरो बाउलाई लिन जान। जाउ तिमी जाऊ।
तँ जान्नस्?
ठुली मान्छे पल्टी छ यस्तो आजकल।
तँ साँच्ची जान्नस्?
कस्तो जान्नु यस्तो गरिन्छ।
तपाईँ जानु न भनेको चाउरे दाई। जा जा, कति न घुर्की देखाएको होला, अर्का बाउलाई लिन जानु पर्दैन।
तेरो बाउलाई लिन जान नि जान्न, त्यही भएर फर्केर आयो। के कुरा गर्दै रहेछ कहीँ न ठुलो तैँले चाहिँ ठुलो कुरा गरिरहेछस्, धेरै बोल्छस्। यसले भने नि अब यसरी हाँसेर मारिदिन्छु नि त्यहाँबाट।
आइज जुठे मुर्दा, किन फ्याला त्यो ढुङ्गा अर्का बारीमा? त्यति राम्रो कोदोमा तेरो हात भाँच्यो।
के हाँसात भाँच्यौ तिमीले? ल भाँच त।
खुर्सानी टिपेर लैजा माथि।
किन टिप न तिमी छेउमा राख।
मैले फ्याले हो, मरिदिन्छु तँलाई म। त्यो खुर्सानी टिप्छस् कि टिप्दैनस्? होइन भएको अर्का बारीमा ढुङ्गा फालेर ठुलो कुरा गर्दछ त। तँलाई अर्का यति राम्रो कोदोमा के गरेको आँखा छैन तेरो?
त्यसले रिस उठाइदिन्छ।
उठाइदिन्छु अनि त्यसले रिस उठाइ भनेर यहाँ बालीमा बाली नष्ट गर्छ। जहाँको तैँले राख।
ल ल फालिदिन्छु, ल यहाँ राखिदिन्छु।
माथि नै लगेर राख, किन त्यहाँ राख्नु पर्यो?
रिस देखाउँदो रहेछ, ठुलो कुरा गर्दो रहेछ।
तँ नबोल है, तँ नबोल, तँ चाहिँ धेरै भइरहेको
के गर्छस्? माथि राख।
किन बोलिरहेको? ल जा कुरकुरको जा।
दुईपट्टि घाम लाग्छ नगर है, अहिले म पनि लडाइँ।
तेराले गर्दा हो नि त, यति राम्रो कोदो देखिनस्, तेरो आँखा फुटेको थियो। त्यहाँ राम्ररी राख, यता झर्ला फेरि पानी पर्दाखेरि।
सिकाउनु भएको।
अझै माथि ल्याएर राख त्यो ढुङ्गा।
अब त मलाई पर्खी पनि राख्नु पर्दैन, जान्छु बाबाआमाले खोजेको केटासँग बिहे गरेर। आफूले पनि बिहे गरे हुन्छ अर्कै केटी खोजेर।
तँ पनि जा, तेरो चाहिँ अब मलाई अनुहार हेर्न नि मन छैन। ठुली मान्छे पल्टिँदिरहेछ कहीँ।
ओइ जुठे, तैँले कसलाई थर्काएको कि जुनकिरी नानीलाई घुर्की लगाएको? अनि तँलाई जिम्मा साहबलाई लिन जा भने होइन?
चार्दै छन् भएको त्यही भन्न।
अनि तँ किन नगए नि?
त्यो जुनीले जानु पर्दैन भन्यो त्यो।
ए तँ आजभोलि जुनकिरी मैयाको निकै कुरा सुन्न थालेका छस्। पख न, जिम्मल साहब आएपछि तेरो के गति हुन्छ?
त्यो छोरी चाहिँ नजा भन्छ फेरि।
अझ फतफताउँदै जान्छस् डका कहीँको।
Godrej Expert Hair Color presents Juthe, powered by Colgate Total.
काका दर्शन।
दर्शन भयो, दर्शन।
अनि अहिलेसम्म जिम्मल साहब आइपुग्नु भएन भने?
भदौरे घाम उकालो बाटो, जिम्मल साहबलाई गाह्रो पो भएको होला त। अब गाउँलेको लागि यसरी मरिमेटी बक्सिन्छ। आइपुग्ने बेला त भएको हो, अब आइपुगिसिन्छ होला। ल बस बस केटा हो बस।
हामी कहाँ बस्न आएको हो त काका? हामी त जिम्मल साहबको झोला पो बोक्न आएको त।
ए झोला लिन त चाउरे गइसक्यो, जुठेलाई पनि जान भन्न भनेको, आजभोलि त्यो अलिक ठुलो पल्टिया छ। जिम्मल साहब आएपछि दुम्च्याइ भेट्छ अनि थाहा पाउँछ।
ए अब झोला लिन गइसकेपछि त हामी पनि बसौँ नि त, जिम्मल साहब आएपछि जाउँला बस।
ओ जिम्मल साहब चाहिँ आइबक्स्यो है। ओ आइस्यो नि।
जिम्मल साहब, जिम्मल साहब,
हामी यता छौँ हजुर।
ए तिमीहरू मलाई लिन आएका?
हो हजुर, हो हो।
म आउँदैछु।
हस्।
दर्शन दर्शन। अनि गाउँको हालखबर ठिक छ?
सबै ठिक छ हजुर। मैले चाउरेलाई लिन पठाएको थिएँ हजुर।
अँ भर्खर जाँदै थियो, त्यो त सामान लिएर बेलुकै आउँछ। अनि तिमीहरूलाई सन्चो छ?
सन्चै छ जिम्मल साहब।
ल जाउँ हिँडे जाउँ।
आइस।
आफ्नो गाउँ आएपछि यसै आनन्द लाग्छ हेर।
अनि जिमाल साहब, बाबु साहबलाई ठिक छ नि, आराम हुन्छ भइसक्छ नि?
ए धेरै आराम छ, सबै कुरा मिल्या छ, गर्न पर्ने कुरा मैले सब गरेको छु।
हजुर,
ए जिम्मा साहब, अनि
पानी आउने हो हजुर। अब
हजुरले चक्लेट ल्याइपछि न?
ल्याएको छु नि तिमीहरूको लागि, ल्याइदिनँ त म।
हो त, उसले कुरै बुझ्दैन जिमल साहब।
खालि खाने कुरो मात्रै गर्छ हजुर यो।
जिमल साहबले कति माया गरिबक्सिन्छ, उसले कुरै बुझ्दैन।
तर हेर श्रीधर, आफ्नो गाउँ भनेको गाउँ हो, त्यो गाउँ छुना बित्तिकै मनै हरर आनन्द आयो।
हजुर हो नि हजुर।
श्रीधर, पानीको जो गरेरै छाडौँ कि भनेर धेरै बेर बस्यो नेपालमा, यहाँ सबै कुरा ठिक त छ होइन?
हजुर जिमाल साहब, एकदम ठिक छ हजुर।
ए ल ठिक छ।
ए हजुर, हजुरले पशुपति दर्शन गर्छ नि?
गरेँ नि, तिमीहरूलाई चन्दन प्रसाद सबै ल्याइदिएको छु,
बस नानी,
के ल्याइदिनु भयो मलाई त? म त अहिले हेर्छु।
ल्याइदिएको छु तिमीहरूलाई, जे जे सकेको छु त्यही ल्याएको छु। बरु त्यो चाउरे सामान ल्याऊ, यति बेलासम्म आएन त।
आउँदै होला नि।
आइपुग्यो हजुर।
आइपुगिहाल्यो नि। यसको पनि आयु चाहिँ लामै छ कि।
यताले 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 त्यो
त्यहाँ राखिदिए, त्यहाँ राखिदिए।
खै यताले त
कति गरम रहेछ।
छोरीलाई उहाँ गाह्रो भइसक्यो, पहिला यसलाई दिउँ न।
ए हजुर,
जिन त ल्याइदिनु भएको होला नि, प्यान्ट,
ए के के ल्याएको छु यहाँभित्र हेर्न, यहाँ पोको पारेर पानीले भिज्ला भनेर आफ्नो छोरीको सामान कति जतनले ल्याएको छु मैले। यो छोरीलाई
जिन प्यान्ट त होला नि।
अब के के छ भित्र हेर्न आनन्दले।
हेर न यो दङ्ग पऱ्यो।
ल यो पापा पनि तँलाई,
सिँगै मलाई? आहा,
ल यो चाहिँ तिमीहरू पनि खानु, यहाँ सबैलाई बाँड्दै। ल ल ल
एउटा त खाइहाल्छु।
सुन्तला मिठाई रहेछ।
ल बाँड्दै बाँड्दै छोरी।
बाँड, सबैले बाँड्दै।
सबैलाई दिउँ?
अनि श्रीधर, खेती त राम्रोसँग लगायौ नि होइन?
हजुर जिमाल साहब, अब खेती त राम्रोसँग लगाएँ भन्नु पर्यो जिमाल साहब।
मलाई सुन्तला।
होइन के भयो र?
ला नखानु, त्यो नखानु।
हाम्रो दुई हल गोरु नभए त अब खेती नै लाउन नसकिने रहेछ नि हजुर।
के भयो र त्यस्तो?
अब त खेत रोप्ने बेला हाम्रो दुई हल गोरुले पुग्न पुग्ने भयो, अब अर्को दुई हल पनि लगाउनु त भनेर त्यो च्यान्टेर रामेको गोरु भने हजुर टेरे अरे पो हजुर। बल्ल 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 सक्यो हजुर।
म पनि त यी गाउँलेकै लागि मर्न गएको थिएँ, त्यहाँ कुरा बुझ्न पर्छ नि पर्छ नि।
हो नि हजुर।
के भन्ने मलाई
अब गाउँमा हजुर भए जस्तो त हुँदो रहेछ हजुर, मलाई त टेर्दै टेरेन नि हजुर।
पस्न मैले जानेको छ। धन्न तिमीले रोपाइँ सिद्ध्याएछौ, तिमीलाई धन्यवाद छ है। अनि ए चौरे, तैँले चाहिँ नेपालबाट जिम्मेवार साहब आउनुभयो, सकेसम्म चाँडो पानीको जो हुन्छ भनेर चाहिँ कटुवा ल्याइदे।
हस् जिमल साहब।
अनि
मनमालाई पनि राख्ने।
कति बाँडिरह तँ पनि खा न।
त्यही त भने
होइन, दुईजनालाई राखिदिन्छु अनि खानु।
अनि मैले बुहारी चाहिँ देखिनँ नि। ए कजिनी कहाँ गयो त्यो?
आउने होला थिएँ, घरमा दुःख परेर आइन। ल छोरी, यो झोलाहरू भित्र लैजा।
कति दुःख पर्या हो त्यसलाई पनि। अब म जाने बेला गएको 3-4 दिनपछि गयो भने सुनेको थिएँ, अब अहिलेसम्म थिएन। यसरी पनि घर हुन्छ भने
आमा कस्तो
गरमको छ, गरमको हो, लैजा।
ए नानी, बुवा हजुरलाई खाना तयार पारिदिए है।
हजुर। ए हस्।
अनि तोपे कार्की तिमीहरूलाई सन्चै छ?
ठिक छ जिमल साहब।
श्रीधर,
हजुर जिमाल साहब,
काम त यो झरी सिद्धिन बित्तिकै सुरु हुन्थ्यो।
है हजुर।
महाराजधिराजको दर्शनै पाइबक्सेन बाबु साहबले। अब बेलायतबाट को राजकुमार आउने रे, को आउने रे, महाराजधिराजसँग समय छैन भनेर अब अलिकति ढिलो भए पनि गाउँलेलाई पानी खुवाएर चाहिँ छाड्छु नै म, बुझ्यो?
अब यो चैत वैशाखको धुप पनि हजुर, गाउँलेलाई दोभानसम्म गएर पानी ल्याउनु नपरेदेखि हुन्थ्यो हजुर।
अब मलाई त पाउँछन् जस्तो विश्वास छ। अब काम गर्दा गर्दै कति बेर लाग्छ, के हुन्छ, अब विज्ञहरू सहरबाट आउनु पर्यो, हेर्न पर्यो, प्राविधिकहरूले सारा काम गर्नुपर्छ। बाउसाहब चाहिँ मसँग असाध्यै त्यो काम गराइदिनलाई लागि परिपक्ष हो।
भन्छु जिमल साहबले खा खा भनी बक्सिन्छ, खानै पऱ्यो नि हजुर।
खानु न काका खानु, अब पाएको बेला।
ल यिनीहरूलाई पनि एक एकवटा चपाउनु दे ल।
ल ल
अनि कजिन
ल दुइटै पऱ्यो नि भागमा। ल
छोरालाई कस्तो छ, केही पत्र सत्र आयो कि आएन?
हजुर नेपाल गइसकेपछि अनि बुहारी पनि माइत गएपछि एकचोटि छोराले चिठी पठाएको थियो, सबै सन्चै छ भनेको थियो होइन नानी?
हजुर।
हो छोरी, ल राम्रो। धेरै पछि घरमा बसेर पिएको साह्रै आनन्द आयो।
यही हो जिमल साहबको घर।
शकुन्तला,
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Colgate Total presents
जुठे।
Title sponsor
Colgate Total.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला colour. ओए होए होए। Godrej expert rich cream, hair चाहवाला colour. यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by S Media and Marketing.
Logically integrated to diversify.